धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नै खनिएका छन्। उनले आन्दोलनरत शिक्षकलाई प्रचण्डले उक्साएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै साम्पाङले प्रचण्डले आन्दोलन गरिरहन शिक्षकलाई उक्साइरहनुले भने के संकेत गर्छ भन्दै प्रश्न गरेका हुन्। साथै उनले प्रधानमन्त्री भइसकेका प्रचण्डले अझै स्कुलहरू बन्दको बन्द रहिरहोस् भन्ने कामना गरेको कटाक्ष पनि गरेका छन्। साम्पाङले लेखेका छन्, प्रचण्डले आन्दोलन गरिरहेका शिक्षकलाई उक्साइरहनुले केही संकेत गर्छ। एउटा प्रधानमन्त्री भइसकेको मान्छेले अझै स्कुलहरू बन्दको बन्द रहिरहोस् भन्ने कामना गर्नु पनि वार्ता खोज है मूर्ख वार्ता। शिक्षक आन्दोलनलाई उकासेको विषय संसदमा समेत उठेको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले शिक्षक आन्दोलनमा पूर्व प्रधानमन्त्रीको तरिका राम्रो नदेखिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले रचनात्मक आन्दोलन भइरहेको बेला उकासेर वैशाख 14 गते झडप हुन पुगेको जिकिर गरेका छन्। उकासेको पनि देखियो, उकासिएको पनि देखियो, त्यति मात्रै देखिएन सभामुख महोदय, हिजो त पूर्व प्रधानमन्त्रीको फोटो पनि देखियो। यसले के देखाउँछ भने यहाँ चर्का चर्का कुरा गर्ने, त्यहाँ गएर उकास्ने गरिएको देखियो, उनले भनेका छन्। शिक्षक आन्दोलन भड्काउन खोज्ने को हो भन्ने छर्लङ्ग भएको उनको भनाइ थियो। शिक्षक आन्दोलन भड्काउने र शिक्षकका मागलाई अन्त मोड्ने, माग पूरा नगर्ने को हो भन्ने छर्लङ्ग देखिएको छ, उनले भनेका छन्। यस्तै एमालेका अर्का सांसद ठाकुर गैरेले शिक्षक आन्दोलनलाई विपक्षी दलहरूले सरकार ढाल्ने अस्त्र बनाएको आरोप समेत लगाएका छन्। हिजो शिक्षकको आन्दोलनमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल सहितका नेताहरू आन्दोलन स्थलमा पुगेका थिए, तर उनीहरूलाई शिक्षकहरूले नै बाहिर पठाएका थिए। हिजो मात्रै प्रचण्डले शिक्षकहरूको माग पूरा गर्न नसक्ने खालको नभएको पनि बताएका थिए। बर्दियाको राजापुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै शिक्षकहरूले हिजो भएको सहमति अनुसार ऐन मागेको उनले बताएका थिए। उनले भनेका थिए, शिक्षकहरूको माग सम्बोधन गर्न नसक्ने खालका छैन, उहाँहरूले हिजो भएको सहमति अनुसारकै ऐन माग्नु भएको हो, त्योभन्दा अरू कुनै ठूलो माग छैन। हिजो सरकारले गरेको सहमति, म प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू आन्दोलित भएको बेलामा मैले शिक्षकहरूको जायज माग सम्बोधन गर्नुपर्छ भनेर सम्झौता गरेको थिएँ। त्यही सम्झौता अनुसार अहिले शिक्षकहरूले आफ्नो माग राखेर आन्दोलन गरिरहेका छन्। उनले आफू प्रधानमन्त्री भएकै बेलामा सदनमा विद्यालय शिक्षा विधेयक दर्ता गराएको पनि बताए। उपसमितिमा भएको विधेयक छोटो बाटोमा टुङ्ग्याएर शिक्षकहरूलाई सजिलै विद्यालय फर्काउन सकिने उनले बताएका छन्। यसअघि माओवादी केन्द्रले सरकार आन्दोलनरत शिक्षकसँग वार्ता गर्नुको सट्टा घुसपैठ गराउने, फुटाउने र दमन गर्नेतिर लागेको आरोप लगाएको थियो। शिक्षकहरूको आन्दोलनमा आइतबार भएको घटनामा विज्ञप्ति जारी गर्दै यस्तो आरोप लगाइएको छ। सरकार शिक्षकहरूसँग इमान्दारीपूर्वक सार्थक वार्ता गर्नुको सट्टा घुसपैठ गराउने, फुटाउने र दमन गर्नेतिर उद्धत देखिँदैछ भनी गरिएको आशंका पुष्टि भएको छ। माओवादीको विज्ञप्तिमा उल्लेख छ, बहुमतको दम्भ र अहंकार त्यागी विकासका लागि सरकारले गम्भीरतापूर्वक पहल गर्न पनि माओवादीले आग्रह गर्दै इमान्दारीपूर्वक वार्ता मार्फत नै शिक्षकका माग पूरा गरी छिटोभन्दा छिटो शिक्षकहरूलाई कक्षा कोठामा फर्काउने वातावरण बनाउन पनि माग गरेको छ। यता नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका बारे प्रतिपक्षी दलहरूले संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे प्रस्तावक र समर्थकमा रासोपा प्रमुख सचेतक सन्तोष परियार, एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर, आम जनता पार्टीका सांसद प्रभु शाह, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी छन्। उनीहरूले विगतमा सरकार र महासंघ बीच भएका सहमति कार्यान्वयनको माग गर्दै 27 दिनदेखि शिक्षकहरू सडक आन्दोलनमा रहेकोमा ध्यानाकर्षण भएको पनि उल्लेख गरेका छन्। शिक्षक आन्दोलनप्रति सरकार गम्भीर नदेखिएको प्रतिपक्षी दलहरूको भनाइरहेको छ। आन्दोलनरत शिक्षक महासंघ र सरकार बीचको वार्ता भने अझै पनि सफल हुन सकेको छैन। सोमबार राति अबेरसम्म भएको वार्ता निष्कर्षविहीन भएपछि शिक्षक महासंघले आज पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। आज शिक्षा मन्त्रालयमा विभिन्न विषयमा लामो छलफल चल्यो, तर निष्कर्षमा पुग्न सकिएन। हामी भर्खरै मन्त्रालयबाट बाहिर आयौं, हाम्रो आन्दोलन जारी छ, अध्यक्ष लक्ष्मी किशोर सुवेदीले राति नै भनेका थिए। आज बिहान उनले आन्दोलनमा सहभागी हुनका लागि पहिला झै माइतीघर मण्डलामा आउन अनुरोध गरेका छन्। हाम्रो आन्दोलन जारी छ, आज पनि ठिक 11 बजे माइतीघर मण्डला आउनुहोला, उनले भनेका छन्। राज्य दिन चाहँदैन, आन्दोलन बिना केही पाइँदैन, त्यसैले आन्दोलन बलियो गराउँ। गत चैत्र 20 गतेदेखि जारी आन्दोलन 28 दिनसम्म पुगिसकेको छ।